हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको कक्षा 7 को सामाजिकमा चाहिँ एकाइ 4 सामाजिक समस्या र समाधान लिएर आएको छु। यस एकाइमा 6वटा पाठहरू रहेका छन्। प्रत्येक पाठको चाहिँ क्रियाकलाप र अभ्यासका उत्तरहरू सहित दिएको छु। त्यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। Let's start. पाठ 1 सभ्य समाज। यसमा 3वटा क्रियाकलाप दिएको छ। यो तिनटै क्रियाकलापलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ मैले यहाँ दिएको छु। तपाईहरु स्क्रिनसट लिएर अथवा कापीमा लेखेर राख्नु। पहिलो क्रियाकलाप यहाँ चाहिँ सभ्य समाज निर्माणका बाधाहरूलाई चार्ट बनाई कक्षामा टाँस्नुहोस् भनेको छ। यसलाई निम्न अनुसार मैले चाहिँ लेखिदिएको छु। तपाईहरु लेखेर राख्नुहोला वा प्र्याक्टिस गर्नुहोला। दोस्रो क्रियाकलाप निरक्षरता सभ्य समाज निर्माणको बाधक हो भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस्। यानि कि वक्तृत्व कला प्रतियोगिताको यो शीर्षक हो। यसमा कसरी सञ्चालन गर्ने वक्तृत्व कला भन्ने मैले यहाँ तयार गरिदिएछु। यही अनुसार वक्तृत्व कला तयारी गर्न सक्नुहुन्छ। क्रियाकलाप 3 चाहिँ सभ्य समाज निर्माणमा हामीले के के कार्य गर्नुपर्छ समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। यसमा चाहिँ यो क्रियाकलाप मैले यहाँ राखिदिएको छु। यसलाई राम्रो तरिकाले हेर्नुहोला, बुझ्नुहोला र कापीमा लेख्नुहोला। अब अभ्यासमा प्रश्न नम्बर क, सभ्य समाज भनेको के हो? यसको उत्तर, सभ्य समाज भनेको त्यस्तो समाज हो जहाँ सबै व्यक्तिहरू शान्ति, सुरक्षा, स्वतन्त्रता र समानताको वातावरणमा बस्छन्। यस्तो समाजमा मानव अधिकारको सम्मान हुन्छ, कानुनको शासन हुन्छ, सामाजिक न्याय कायम हुन्छ र व्यक्तिहरू नैतिकता, सहिष्णुता र परस्पर सहयोगको भावनाबाट परिपूर्ण हुन्छ। ख नम्बर प्रश्न, सभ्य समाज निर्माणका बाधाहरू उल्लेख गर्नुहोस्। यसको बाधाहरू निम्नअनुसार मैले उल्लेख गरिदिएछु। तपाईँहरू आफ्नो कापीमा लेख्नुहोला। ग नम्बर प्रश्न, सामाजिक भेदभाव भनेको के हो? सामाजिक भेदभाव भनेको कुनै पनि व्यक्ति वा समूहलाई उसको जात, लिङ्ग, धर्म, वर्ण, भाषा, आर्थिक स्थिति आदिको आधारमा फरक ठान्नु, तिनलाई हेला गर्नु, तिनको अधिकारबाट वञ्चित गर्नु र समान व्यवहार नगर्नुलाई नै सामाजिक भेदभाव भनिन्छ। ग नम्बर प्रश्न, सामाजिक भेदभाव किन गर्नु हुँदैन? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। अब सामाजिक भेदभाव किन गर्नु हुँदैन यसका तर्क यहाँ मैले दिएको छु। तपाईँहरू चाहिँ लेखेर राख्नु। अङ्ग नम्बर प्रश्न, सभ्य समाज निर्माणमा सामाजिक समस्या र विकृति कसरी बाधक हुन्छन् उल्लेख गर्नुहोस्। यसका उत्तरहरू चाहिँ निम्न यहाँ दिएको छु। तपाईँ स्क्रिनसट लिएर राख्नुहोला वा कापीमा लेख्नुहोला। पाठ 2 सामाजिक विकृति र समस्या, यसको डाइरेक्ट चाहिँ दिएको छु मैले। यसमा क्रियाकलाप त्यति चाहिँ गतिलो थिएन। अभ्यासको पहिलो प्रश्न, मानव बेचबिखन भन्नाले के बुझिन्छ? उदाहरण सहित लेख्नुहोस्। यसको उत्तर यहाँ छ, मानव बेचबिखन भन्नाले व्यक्तिहरूलाई झुक्क्याएर वा जबरजस्ती गरी बेच्ने, किन्ने र विभिन्न प्रकारको शोषण जस्तै यौन शोषण, बाल श्रम शोषण अनि जबरजस्ती मजदुरी, अङ्ग प्रत्यारोपण आदि गर्ने अपराधीलाई जनाउँछ। उदाहरणको लागि कुनै व्यक्तिले गाउँमा राम्रो कामको लालच केटीहरूलाई सहर लगेर बेच्नु वा भारत खाडी देशहरूतर्फ जबरजस्ती पठाएर मजदुरी गराउनु। ख नम्बर प्रश्न, मानव बेचबिखनमा कुन कुन कुराहरू पर्दछन्? यो ख नम्बर प्रश्नमा यो चाहिँ मानव लेखेको छ, मानव हो यो। मानव बेचबिखनमा कुन कुन कुराहरू पर्छ मैले यहाँ लेखिदिएको छु, हेर्नुहोला। ग नम्बर प्रश्न, मानव बेचबिखन नियन्त्रणका उपायहरूको सूची तयार गर्नुहोस्। यानि कि मानव बेचबिखनका चाहिँ नियन्त्रण कसरी गर्ने यसको उपाय यहाँ दिएको छु। घ नम्बर प्रश्न, फजुल खर्च भने के हो उदाहरण सहित लेख्नुहोस्। यानि कि आवश्यकता नभएका वा अनावश्यक कुरामा पैसा खर्च गर्नुलाई नै फजुल खर्च भनिन्छ। उदाहरणको लागि एकै प्रकारको धेरै पोसाक किन्नु, बारम्बार फास्ट फुड खानु, धेरै महँगो मोबाइल जस्ता मेलामा अनावश्यक रूपमा पैसा खर्च गर्नु। अङ्ग नम्बर प्रश्न, तपाईँ फजुल खर्च कम गर्न के के गर्नुहुन्छ सूची तयार गर्नुहोस्। यसका फजुल खर्च कम गर्नको लागि के के गर्न सकिन्छ यहाँ उपाय दिएको छु, हेर्न सक्नुहुन्छ। 6 नम्बर प्रश्न, लैङ्गिक भेद भने किन गर्नु हुँदैन? यसको उत्तर यहाँ निम्न छ। लैङ्गिक विभेद भनेको महिला वा पुरुषलाई उनको लिङ्गको आधारमा फरक फरक व्यवहार गर्नु नै लैङ्गिक विभेद हो। केटीहरूलाई शिक्षा पाउनबाट रोक्नु, दाइजो प्रथाको लेनदेन गर्नु, महिलाहरूलाई सम्पत्तिमा अधिकार नदिनु आदि यो गर्नु हुँदैन, किनभने महिला र पुरुष दुवै समान रूपमा मानव र गरिमा छ।
देशको विकासको लागि दुवैको सहभागिता आवश्यक छ। लैङ्गिक समाजमा असमानता र पिछडापन मात्र बढाउँछ। पाठ 3, सामाजिक विकृति र समस्याबाट बच्न। यहाँ तीनवटा क्रियाकलापलाई कसरी गर्ने म यहाँ नेक्स्ट पेजमा राखिदिएछु। क्रियाकलाप 1, सामाजिक समस्या र विकृति समाधानका उपायहरू समेटी गीत, कथा, कविता मध्ये कुनै एक तयार पारी कक्षामा साथीहरूलाई सुनाउनुहोस्। र मैले यहाँ एउटा चाहिँ कविता लेखिदिएछु, चाहिँ सामाजिक समस्या र विकृतिमाथि तपाईँहरू लेख्नुहोला। क्रियाकलाप 2, तपाईँको समुदायमा भएका सामाजिक समस्या र विकृतिको सूची बनाई निराकरणका उपायहरू सम्बन्धमा कक्षामा छलफल गर्नुहोस्। त्यो मैले यहाँ गरिदिएछु, तपाईँहरू हेर्नुहोला। प्रश्न क्रियाकलाप 3, सामाजिक समस्या समाधानका उपायहरू लेखिएका प्ले कार्डहरू तयार गर्नुहोस् र विद्यालय वरपर सचेतनामूलक र्याली निकाल्नुहोस्। त्यसको निर्देशन मैले यहाँ दिएछु, कसरी गर्ने यही अनुसार गर्नुहोला, एकचोटि बुझ्नुहोला। अब अभ्यास चाहिँ अभ्यासको चाहिँ क नम्बर प्रश्न, सामाजिक समस्या र विकृति समाधानका कुनै दुई उपाय लेख्नुहोस्। यसका उत्तर चाहिँ यहाँ दुईटा उपाय मैले लेखिदिएछु। पहिलो उपाय चाहिँ शिक्षा र जागरुकता, दोस्रो चाहिँ कानुनको लडाइँ। ख नम्बर प्रश्न, किन अरूको गलत बानी व्यवहार र चलनको देखासिकी गर्ने बानीलाई हामीले हटाउनु पर्छ, कारण उल्लेख गर्नुहोस्। यसको कारणसहित मैले यो उत्तर यहाँ लेखिदिएछु, तपाईँहरू हेर्नुहोला। क नम्बर प्रश्न, शिक्षा र चेतनाले सामाजिक विकृति र समस्या समाधानमा कसरी मद्दत गर्छ, आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। यसका चाहिँ उत्तर मैले यहाँ लेखिदिएछु, यसलाई हेर्नुहोला। घ नम्बर प्रश्न, कानुनको पालनाले सामाजिक समस्या निराकरणमा कसरी मद्दत पुग्छ लेख्नुहोस्। यसको चाहिँ यो कानुनको पालनाले सामाजिक समस्या कसरी निराकरण हुन्छ त्यो सम्बन्धमा मैले यहाँ उत्तर लेखेको छु, तपाईँहरू चाहिँ लेख्नुहोला यसलाई। पाठ 4, सामाजिक समस्या समाधानमा सङ्घ संस्थाको भूमिका। यसको डाइरेक्ट यहाँ चाहिँ अभ्यास दिएको छु। अभ्यासको पहिलो चाहिँ क नम्बर प्रश्न, तपाईँको समुदायमा सामाजिक समस्या समाधानमा क्रियाशील सङ्घ संस्थाहरूको सूची बनाउनुहोस्। अब यसको उत्तर तपाईँ आफ्नो चाहिँ लोकालिटीमा तपाईँको समुदायमा चाहिँ काम गर्ने ती सङ्घ संस्थाहरू कुन कुन हुन् त्यो अनुसार गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ केही लिस्ट बनाइदिएछु, जस्तै मातृ समिति, विद्यालय व्यवस्थापन समिति, युवा समूह, युवा क्लब, सहकारी संस्था, महिला समूह, सामुदायिक वन व्यवस्थापन समूह, रेड क्रस सोसाइटीको स्थानीय शाखा। तपाईँको लोकलमा अरू पनि हुन सक्छ, त्यो थप्न सक्नुहुन्छ। ख नम्बर प्रश्न, विद्यालय सामाजिक सभ्यताको प्रतीक हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। यसको उत्तर मैले यहाँ लेखिदिएछु, तपाईँहरू हेर्नुहोला। क नम्बर प्रश्न, विद्यालयले कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउँछ लेख्नुहोस्। यसको उत्तर यहाँ चाहिँ छ, विद्यालयले चाहिँ कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउँछ, या शिक्षा दिएर, जागरुकता कार्यक्रम चाहिँ सञ्चालन गरेर, अनि सामुदायिक सेवा गरेर, सन्देश प्रसारण गरेर, हैन। सामाजिक समस्या समाधानमा संलग्न राष्ट्रिय सङ्घ संस्थाहरूको सूची तयार पारी कुनै एकको भूमिका लेख्नुहोस्। अब यहाँ चाहिँ यस क्षेत्रमा पर्ने चाहिँ सामाजिक समस्या समाधानमा संलग्न सङ्घ संस्थाहरूमा नेपाल रेड क्रस सोसाइटी, मानव अधिकार सङ्घ, अनि Transparency International Nepal, Childs Nepal, हैन, यसरी चाहिँ दिएको छ। यसमध्ये चाहिँ नेपाल रेड क्रस सोसाइटीको भूमिका मैले यहाँ लेखेको छु, तपाईँतिर जे होला त्यही अनुसार लेख्नुहोला। पाठ 5, द्वन्द्व व्यवस्थापन। यसको चाहिँ डाइरेक्ट अभ्यास दिएको छु। द्वन्द्व भनेको के हो? उत्तर, दुई वा दुई भन्दा बढी व्यक्ति, समूह वा पक्षहरू बीचको मत, विचार, हित वा आवश्यकतामा भिन्नताको कारणले हुने मनमुटाव, झगडा वा टाढापनलाई नै द्वन्द्व भनिन्छ। प्रश्न नम्बर ख, द्वन्द्वका कारणहरू उल्लेख गर्नुहोस्। यहाँ द्वन्द्वका विभिन्न कारणहरू हुन सक्छ, विभिन्न कारणले मान्छे एक अर्काभन्दा टाढिन पुग्छ वा झगडा हुन सक्छ, त्यसमध्ये केही कारण यहाँ दिएको छु। क नम्बर प्रश्न, द्वन्द्व समाधानको उपायहरूको सूची तयार गर्नु। यानि कि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बीच मनमुटाव भयो, झगडा भयो भने त्यसलाई कसरी समाधान गर्ने, त्यो समाधानको उपाय मैले यहाँ लेखिदिएछु, हेर्न सक्नुहुन्छ। ख नम्बर प्रश्न, तपाईँको छिमेक र विद्यालयमा कस्ता द्वन्द्व हुने गरेका छन्, तिनको समाधान कसरी गर्ने गरिएको छ, चर्चा गर्नु। यसको एउटा यो नमुनाको लागि मैले यहाँ लेखिदिएको छु। जस्तै छिमेकमा चाहिँ पानी, बाटो, जग्गाको सीमा सम्बन्धी झगडा हुने गर्छ। समाधान के हो भने स्थानीय वडा कार्यालय वा बुढापाकाहरूको मध्यस्थतामा बसी कुरा काट्ने गरिन्छ र समस्या समाधान गरिन्छ। विद्यालयमा विद्यार्थीहरू बीच खेलकुदमा टिफिनमा चाहिँ कपी लिएर झगडा हुने गर्छ। समाधान यसको शिक्षकले दुवै पक्षलाई बुझाउँछन्, कसैले गल्ती गरेमा माफी माग्न लगाउँछन् र भविष्यमा यस्तो गल्ती नगर्न सम्झाउँछन्। पाठ 6 शान्ति स्थापना। यसको क्रियाकलापमा चाहिँ यहाँ दुईवटा क्रियाकलाप दिएको छ र दुईटै क्रियाकलापलाई कसरी गर्ने भन्ने मैले यहाँ चाहिँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। क्रियाकलाप 2, विद्यालयमा शान्ति स्थापना गर्न के के गर्न सकिन्छ, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। यहाँ चाहिँ निष्कर्ष मैले दिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब अभ्यास, शान्ति भनेको के हो? यसको उत्तरमा शान्ति भनेको केवल युद्ध वा हिंसाको अभाव मात्र होइन, बरु त्यस्तो अवस्था हो जहाँ समाजमा सबै प्रकारको भय, दमन, अत्याचार, अन्याय र भेदभावबाट मुक्ति छ। यो एक सकारात्मक, सृजनात्मक र सहयोगपूर्ण वातावरण हो। 6 नम्बर प्रश्न, शान्ति संस्कृति निर्माण गर्न के के गर्नुपर्छ? यसका उपायहरू निम्नलिखित छन्। यो चाहिँ उपायहरू तपाईँहरू लेख्नुहोला। क नम्बर प्रश्न, शान्ति स्थापनाका लागि आन्तरिक शान्ति महत्त्वपूर्ण हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। अब यसको उत्तरमा बाह्य शान्ति आन्तरिक शान्तिको प्रतिबिम्ब हो। जबसम्म व्यक्तिको मनभित्र क्रोध, ईर्ष्या, लोभ र हिंसाको भावना हुन्छ तबसम्म उसले बाहिर पनि शान्ति कायम राख्न सक्दैन। आफू शान्त भएमा मात्र मानिसले अर्काको भावना बुझ्न सक्छ, समस्यालाई शान्तिपूर्ण ढङ्गले समाधान गर्न सक्छ र अर्कासँगको प्रेम र सद्भावना राख्न सक्छ। त्यसैले आन्तरिक शान्ति बिना बाह्य शान्ति सम्भव छैन। 6 नम्बर प्रश्न, विद्यालय शान्ति क्षेत्र आजको आवश्यकता हो, किन? यसको उत्तर मैले यहाँ दिइदिएको छु, पढ्नु होला। अङ्ग नम्बर प्रश्न, तपाईँको विद्यालयलाई शान्ति क्षेत्र कायम गर्न के के गरिएको छ लेख्नुहोस्। अब यसको नमुनाको लागि मैले यहाँ लेखिदिएछु, तपाईँहरू चाहिँ आफ्नो विद्यालय क्षेत्रमा के कस्तो गरिएको छ त्यही अनुसार गर्नुहोला, लेख्नुहोला। यदि यो भिडियो राम्रो लागेछ भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला र कोही नयाँ साथीभाइहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, किनभने यस्तै प्रकारका विद्यार्थीहरूको तयारीका लागि भिडियो मैले लिएर आउने गर्छु। हस्, धन्यवाद।